मुलुकको शिक्षा, स्वास्थ्य, अर्थतन्त्र, पूर्वाधार विकास र राजनीतिलाई नै मार्गनिर्देश गर्नुपर्ने बौद्धिक निकाय मध्येको एक नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास अहिले कामविहीन जस्तै छ। तत्कालीन राजा वीरेन्द्र शाहको पहलमा मुलुकै जेठो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहने गरी खुलेका सिनास जस्तै अरू तीनवटा अनुसन्धान केन्द्रको अवस्था पनि उस्तै छ। यी चारवटै संस्था विश्वविद्यालय अन्तर्गतका केन्द्रीय अनुसन्धान केन्द्र हुन्, तर 2046 सालको परिवर्तनपछि यस्ता बौद्धिक केन्द्रमा समेत त्यसको बाछिटा पर्यो। सरकारले पर्याप्त बजेट छुट्याउन छाड्यो र चारवटै अनुसन्धान केन्द्रप्रतिको आकर्षण घट्यो। अहिले लथालिङ्ग अवस्थामा रहेका यी संस्थामा विदेशी अध्येताहरू आउन भने छाडेका छैनन्, तर पनि नेपालको शिक्षा, स्वास्थ्य, प्रविधि, अर्थतन्त्र, समाज र राजनीतिका विषयमा बुझ्न आउने अध्येताहरू विश्वविद्यालयको सम्पर्कमा जाने क्रम पातलिएको छ। पर्याप्त बजेट र पूर्वाधारको अभावले सार्क राष्ट्रसँग समन्वय गरी अध्ययन अनुसन्धान गर्ने महत्त्वपूर्ण डेस्कहरू मृत जस्तै छन्। अहिले सरकारले केही बजेट र चासो देखाएपछि भने निष्क्रिय रहेका नेपाल चीन, नेपाल भारत र नेपाल जापान डेस्क भने स्थापना गरिएको छ।
हामीसँग पहिले 50-55 जना रिसर्च गर्ने फ्याकल्टी हुनुहुन्थ्यो। अब अहिले आएर हामी 13 जना, 13 जनामा पनि अस्ति एकजना त नियुक्ति भएर गइसक्नुभयो प्रदेश नम्बर 1 को प्रमुख भएर, भनेपछि अब 12 जना मात्रै छौँ। राजनैतिक अवस्थाले जुन किसिमको परिवर्तन लिएर आयो र हिजो 1990 या 46 सालभन्दा अगाडिको अवस्था र 46 सालभन्दा पछाडिको अवस्थामा हामीलाई राज्यले हेर्ने दृष्टिकोण र राज्यबाट पाउने सुविधा र अन्तर्राष्ट्रिय रूपबाट यिनै रिसर्च सेन्टरहरूको माध्यमबाटै काम गर्ने जुन अवस्था थियो, त्यो अवस्था अहिले नरहेको हुँदाखेरि पनि सम्बन्धको आधारमा यसको अवस्था खस्केको हो।
विगतमा सरकारले सिनासका लागि जम्मा 7 लाख रुपैयाँ उपलब्ध गराउने गरेकोमा पछिल्लो पटक सिनासका लागि 5 करोड रुपैयाँ दिने भएपछि उक्त रकम कोषमा राखेर वार्षिक ब्याजबाटै अनुसन्धान कार्यक्रम सञ्चालन गर्ने योजना बनेको छ, जहाँ अहिले पनि 12 जना प्राध्यापक तथा सहप्राध्यापक आबद्ध छन्। सिनासका 5वटा महत्त्वपूर्ण कार्यक्षेत्र तोकिएका छन्। नेपाली संस्कृति र सम्पदा, सामाजिक परिवर्तन र विकास, नेपाली राजनीति र दक्षिण एसिया तथा हिमाली अध्ययन सहितको कार्यक्षेत्रमा सिनासले अहिले पर्याप्त अनुसन्धान दस्तावेज निकाल्न छाडेको छ, जसले नेपाली विद्वान र वैज्ञानिकको उपेक्षा भइरहेको छ।
सिनासमा डोरबहादुर विष्ट छँदा, कुमार खड्गविक्रम शाह छँदाखेरि जति स्पिड रिसर्चमा भयो त्यति काम अहिले भएको छैन। अर्को अनुसन्धानपट्टिको नैराश्यता पनि छ। त्रिभुवन विश्वविद्यालयका 27वटा विभागमा अहिले 31वटा विभाग भएका छन्। ती विभागहरूमा अनुसन्धानका लागि प्रोत्साहन गर्ने वातावरण छैन, किनभने त्यहाँ पनि राजनीतिको हाबी भएको छ। तिनीहरूले राजनीतिक ग्रुपहरूलाई हेरेर सहयोग गर्ने नगर्ने गर्छन्। अनुसन्धानमा रुचि हुनेहरूलाई रिसर्च सेन्टरमा जाने आउने त्यस्तो किसिमको पुलको काम गर्दैन।
2030 सालदेखि सिनासले वर्षमा नेपाल सम्बन्धी दुईवटा महत्त्वपूर्ण जर्नल निकाल्दै आएको छ, तर अहिले सरकारले आवश्यक बजेट नछुट्याउँदा अध्ययन अनुसन्धान केन्द्रहरू थला परेका हुन्। अधिकांश अनुसन्धान बजेटमा र बजेट अनुसन्धानमा आवश्यक जनशक्ति व्यवस्थापन सम्बन्धित रहन्छन्, तर विज्ञहरू भन्छन् दशौंको लामो अनुभव र छवि बनाएका यस्ता महत्त्वपूर्ण बौद्धिक निकायलाई सरकारले उपेक्षा गर्दा मुलुकको समृद्धि र स्थायित्वमा समेत सधैँ यसको अभाव खड्किरहनेछ। नेपालको उच्च शिक्षाका क्षेत्रमा गौरव गर्न लायक इतिहास बोकेको त्रिभुवन विश्वविद्यालय अन्तर्गतका अधिकांश अनुसन्धान केन्द्र बजेट, जनशक्ति र पूर्वाधारको अभावमा आग्लो लाग्ने अवस्थाबाट गुज्रिरहेका छन्। तर पनि नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासले भने विभिन्न अन्तर्राष्ट्रिय डेस्क बिउताउने र नीति निर्माणसँगै राजनीतिक प्रक्रियामा सरकारलाई परिपक्व सल्लाह दिने लक्ष्यका साथ काम गरिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।